परमेश्वर पितालाई अरबौं खरबौं धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त्यसै गरी यसै सच्चाइ केन्द्र नेपालका उजागर अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि नम्र नमन व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त्यसै गरी यस स्टेजमा विराजमान रहनुहुने केन्द्रीय लिडरहरू, शाखा शाखाबाट उपस्थित हुनुभएका हरेक हरेक व्यक्तिहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हरेक ठाउँबाट पाल्नुभएको हजुरहरू सम्पूर्ण पनि म नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रम सञ्चालन भइसकेको घोषणा गर्दै सुरुको प्रार्थनाको लागि जो कोही पनि यस स्टेजको अग्रभागमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ती पनि महिमा हुनेछ पिता। 3 घण्टाको समयलाई हजुर जान्दा हुनुहुन्छ परमात्मा। हजुरको इच्छा नै हाम्रो इच्छा भएर हजुरको योजनामा चलाइसक्नुभयो परमात्मा। तैसै प्रार्थनाको द्वारा पिता परमात्मा सम्पूर्णको जीवनमा जति पनि रोग समस्या कष्ट विभिन्न बाधा अवरोधहरू भएर हजुरको महिमामा हजुरले हजुरको राज्यमा ल्याउनु भएको छ परमात्मा। हजुरको इच्छा र योजनामा सबै समस्याको समाधान येशूको नाममा बनाइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। त प्रार्थना भइरहेको छ परमात्मा, भजन हुनेछ, गवाही हुनेछ, वचन हुनेछ, आदर सम्मानको बिउ हुनेछ परमात्मा। हजुरको इच्छा र योजनामा हुनेछ परमेश्वर। धन्यवाद गर्छु म मसीह येशूको नाममा। गवाहीले अमृतमय आशिष वर्षा र हजुरले भलाचङ्ग बनाइसक्नुभयो परमात्मा। वचनद्वारा जति पनि उत्साहितको जीवनमा आशिष बढाएर दिइसक्नुभयो परमात्मा। आदर सम्मानको बिउले पनि भरिपूर्ण भरिभराउ गरेर हजुरले आशिष दिइसक्नुभयो परमेश्वर। धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता। जति पनि पृथ्वीको अल्लो छेउदेखि पल्लो छेउसम्म हजुरको महिमामा हजुरले ल्याउनु भएको छ परमात्मा। हजुरले समस्त समस्या अनगिन्ती खुसीहरू वर्षाएर स्वर्गको महिमाको राज्यमा हकदार बनाएर हजुरले हजुरको प्रशंसाको घोषणा गर्ने सन्तान येशू मसीहमा कहलाएर दिइसक्नु भएको छ परमात्मा। धन्यवाद गर्छु म मसीह येशूको नाममा। जति पनि हजुरको सन्तानलाई चुनेर ल्याउनु भएको छ, नचुनेर जति पनि संसारमा जति पनि हालत कष्ट रोग हरेक समस्याले तर्पिएर बस्नुभएको छ भने परमात्मा यसै प्रार्थनाको द्वारा आजको यसै महिमाको द्वारा हजुरको राज्यमा ल्याइसक्नु भएको छ परमात्मा। धन्यवाद गर्छु म मसीह येशूको नाममा। जति पनि हरेक नशा, हरेक समस्या, हरेक दुष्ट शैतानका ती युक्ति र चाल, क्रोध घमण्ड रिस र जति पनि कल झगडा मनमुटाव हरेक शरीरमा भएका अनगिन्ती रोग समस्याले पिल्सेर बसेका हरेकलाई पिता आजको यसै प्रार्थना महिमाको द्वारा उद्धार र सुधार गरिसक्नुभयो। हरेक घर परिवारमा खुसी सुख शान्ति स्वर्गको महिमा आशिष वर्षाइसक्नु भएको छ पिता। धन्यवाद गर्छु म मसीह येशूको नाममा। हजुरको सत्यतालाई बुझ्ने, हजुरको आत्माद्वारा राज्यको घोषणा गर्ने, हरेक समय मुखबाट सही अङ्गीकारको घोषणा गर्ने सन्तान येशू मसीहमा हजुरले बनाइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि सन्तानमा भरिपूर्ण आशिष वर्षा र हजुरको महिमालाई हजुरको सत्यतालाई बुझेर हरेक पाइला आशिष दिइसक्नु भएको छ। हजुरको महिमाको उन्नति आशिष वर्षा र हरेक सन्तानमा भरिभराउ गरेर दिइसक्नुभएको छ। पढाइ लेखाइमा जति पनि देश विदेशमा बिजनेस व्यापार हरेक उन्नति आशिष हजुरले स्वर्गबाट वर्षाएर दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु मसीह येशूको नाममा पिता। हजुरको सन्तान एक मात्र जीवित पुत्र येशू मसीह भएर माग्छु, सबैले बोल्नुहोस् आमेन।
येशूको नाउँमा। त्यसै गरी शुभारम्भको प्रार्थना गरेर जानुहुने म्याम हजुरलाई पनि उच्च सम्मान साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी समय रहेको छ भजनको निम्ति म्याम हजुरहरू उपस्थित भइसक्नु भएको छ। म्याम हजुरलाई जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ईश्वरलाई धन्यवाद गर्छु। सम्पूर्णजना एकदम उत्साहित भएर नाच्नुहोला, पिताको महिमामा छौँ, एकदम उत्साहित हुनुहोला। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँ।
हजुर, सुशीला म्याम हजुर दुवैको उपस्थिति भइसकेको छ। दुवै सर हजुर म्याम हजुरलाई यता स्थानमै आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त्यसै गरी समय भएको छ गवाईको निम्ति तल्लो फ्लोरबाट 3 जना जेन्ट्स 3 जना लेडिज आइदिनु हुन विनम्र अनुरोध गर्दछु। कुनै पनि गवाई भन्दाखेरि जात धर्म संस्कृति कुनै पनि व्यक्ति विशेषलाई नतोकिकन गवाई भनिदिनु हुन, आफ्नो समय लिमिट अनुसारको गवाई भनिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूलाई स्टेजको माथिल्लो फ्लोरमा आमन्त्रण गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद व्यक्त गर्छु।
अनुकारी परमात्मा परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसै गरी संसारकै अगुवा हाम्रो म्याम हजुर, त्यसै गरी सर हजुर, सँगै समस्त फ्यामिलीलाई अब परमात्मा ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो, सँगै सम्मान व्यक्त गर्न चाहन्छु शिर नुहाएर। त्यसै गरी स्टेजमा आसीन हुनुहुन्छ हाम्रो लिडरजनहरू, म्युजिसियन सर हजुरहरू, क्यामराम्यान सर हजुरहरू, त्यसै गरी परमात्मा ईश्वरको आशिषको लागि महिमाको लागि उपस्थित रहनुहुने हाम्रा सम्पूर्ण जनहरूलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। त आज परमेश्वरको गवाईको लागि उपस्थित भएको छु। सर्वप्रथम त परमेश्वर पितालाई चिन्नु नै पहिलो गवाई हो। म गवाईतिरै जान चाहन्छु। मेरो जेठानी दिजूको गवाई छ। दिजू केही समय अगाडि एकदमै बिरामी हुनुभएको थियो। उहाँलाई चाहिँ मणिपाल हस्पिटलमा भर्ना गरेका थियौँ। त उहाँको मुटु कलेजो फोक्सो केही पनि छैन, उहाँलाई बचाउन एकदमै सम्भवै छैन, उहाँलाई हामीले बचाउनै सकिन्न भन्नुभएको थियो। त मैले मानिसमा असम्भव परमेश्वरमा सम्भव हुन्छ, मैले यसै वचनलाई चाहिँ आफ्नो मनमा राखेँ। मैले दिजूलाई आइसियुभित्र गएर चङ्ग्याइदिएँ। मैले मागेको थिएँ, पिता हजुरको यो वचन आज साँच्ची नै काम गरेर देखाउनुपर्छ। मैले यो हस्पिटलबाट मेरो जेठानी दिजूलाई सही सलामत मैले घर लिएर जानुपर्छ है पिता, मलाई लाजमा नपारिदिनुहोस् है पिता भनेर मागेको थिएँ। त डाक्टरले बचाउन सम्भवै छैन, तपाईँले जतासुकै लगे पनि उहाँलाई बचाउन एकदमै गाह्रो छ भन्नुभएको थियो। त मैले चङ्ग्याइदिएँ अनि दिजूलाई चाहिँ 3 दिनको दिनमा वार्डमा सार्यो। वार्डमा सारे पछाडि पनि उहाँलाई खाना केही हुन्थेन। डाक्टर आएर घरिघरि भन्नुहुन्थ्यो उहाँलाई सम्भवै छैन, बचाउन सम्भवै छैन, कलेजो फोक्सो केही पनि छैन, कसरी बचाउने भन्नुभएको थियो। त मैले फेरि त्यही वचनहरूलाई खेलाएँ, मानिसमा असम्भव परमेश्वरमा सम्भव हुन्छ। त डाक्टरहरूले जेसुकै भनुन् मलाई मतलब छैन, परमात्मा ईश्वर मैले मेरो दिजूको जिन्दगी हजुरको हातमा सुम्पिदिएको छु, तपाईँ नै जान्नुहोस्, म केही जान्दिनँ। मैले पर्सिसम्ममा यहाँलाई मैले घरमा लिएर जानुपर्छ भनेर मागेको थिएँ। त मैले चङ्ग्याइदिएर मैले दिजूलाई खानेकुराहरू दिएँ। त दिजूले खानेकुरा खानुभयो। खाँदा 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 उहाँलाई त एकदमै ठिक हुँदै गयो। डाक्टर पनि अचम्ममा पर्नुभयो कि कसरी सम्भव भयो, हामी नै छक्कै परिरहेछौँ, उहाँलाई कुन औषधिले काम गर्यो हामी छक्कै छौँ, त्यो औषधि कुन औषधिले काम गरेछ हामीले पत्तै पाएका छैनौँ, कसरी चमत्कार भयो। यस्तो सम्भवै नहुने मान्छेलाई पनि हामीले बचाउन सफल भयौँ भनेर भन्नुभयो। उहाँलाई के थाहा, उहाँले बचाउनु भएकै होइन, हाम्रो परमात्मा ईश्वरले बचाउनु भएको भन्ने कुरा उहाँलाई पनि थाहा छैन। त परमेश्वरलाई मैले धेरै धेरै धन्यवाद दिएँ। डाक्टरहरू आउनुहुन्छ छक्कै पर्नुहुन्छ, यो मान्छे कसरी ठिक भयो, कसरी खाने भयो, कसरी हिँड्ने भयो, यो मान्छेलाई त बचाउन सम्भवै थिएन, 99% बाँच्दैन भन्नुभएको थियो डाक्टरले। त परमेश्वर परमात्माले चमत्कार गरेर अहिले उहाँलाई एकदमै सही सलामत बनाउनु भएको छ। अहिले उहाँको एउटा रोग पनि देखिएको छैन। परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अस्ति भर्खरैको मेरो श्रीमानको गवाई पनि छ। उहाँ खाना खाएर एक्कासी खाना खाएर सुत्ने बेलामा एकदमै पेट दुख्यो भनेर एकदमै छटपटिनु भएको थियो। त जेनजीको आन्दोलनले गर्दा हस्पिटल लान पनि सम्भव थिएन, उहाँ पनि यतै जुट्नुहुन्छ।
कहिलेकाहीँ यस्ता हालतहरू आउँछन्, नडराउनुहोस् भने मैले अन्य भाषामा बसेँ, मैले बिउ छुट्याएँ, हकको दान पनि गरेँ। त उहाँलाई एकदमै गाह्रो भएको थियो। अन्य भाषा गर्दा गर्दै उहाँ एकैछिन सुत्नुभयो, फेरि खटपटिनुहुन्छ, फेरि त्यस्तै हुन्छ। त मैले वचन खुवाएँ उहाँलाई, अन्य भाषा गरेँ। त केही छिन पछाडि उहाँ निधाउनु भयो। निधाउनु भएपछि त्यति साह्रै पेन पनि भएन उहाँलाई। चमत्कार भनेको उत्तिखेरै हुन्छ, चमत्कार भनेको हामीले चाहेकै बेलामा हुन्छ। त मैले परमेश्वरलाई करोड करोड धन्यवाद दिएँ। उहाँ पनि विश्वास गर्नुहुन्छ, कहिलेकाहीँ विश्वासमा ढलमल त भइहाल्छ, मान्छे हो। उहाँलाई त्यतिखेरै ठिक बनाउनु हुने परमात्मा परमेश्वर पितालाई पनि करोड करोड धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी एउटा नानी पनि गवाई छ, उहाँ नयाँ पुल बस्नुहुन्छ। नानीलाई बचाएकै परमात्मा परमेश्वर पिताले हो, तर कहिलेकाहीँ शैतानले हालत ल्याउने रहेछ। अस्ति भर्खरै नानीलाई एकदमै हालत आयो, उहाँ बेहोस हुने, सासै फेर्न गाह्रो हुने, सास फेर्दा पनि पुरै शरीर हल्लिने भएको थियो। मैले दिदी यहीँ जुट्नुहुन्छ, मैले दिदीलाई भनेको पनि थिएँ, यतै सच्चाइमा लिएर आउनुहोस् दिदी, ठिक हुन्छ भनेको थिएँ। तर परिवारले दबाब दिनुभएछ, तैँले त छोरीलाई मार्नै चाहन्छस्, खालि सच्चाइ सच्चाइ भन्छस्, तेरो परमेश्वरले गर्ने केही पनि होइन, हस्पिटल लिएर हिँड, हस्पिटलमा गएपछि सबै ठिक हुन्छ भन्नुभएछ। दिजूले घरको अगाडि केही लागेन अनि हस्पिटल लिएर जानुभएछ, मणिपाल लिएर जानुभएछ, जीएमसी लिएर जानुभएछ, केही रोग देखाएनछ। तपाईँको छोरीलाई लिँदै नलिनुहोस् यहाँ, हामीले सक्दै सक्दैनौँ, केही रोगै छैन, तपाईँले किन लिनुहुन्छ भनेर भन्नुभएछ। तर छोरी भने बेहोस हुने, उत्तिखेर सास रोकिदिने, उत्तिखेर सास फेर्ने, होसमै नभए जस्तो गरिदिने। गर्दाखेरि दिजूले केही नलागेर मलाई फोन गर्नुभयो, प्रकाश भुजेलकोमा नै लगेर जानुभएछ। उत्तिखेर कति पैसा खर्च गर्नुभयो। दिदीलाई कराएँ मैले, परमेश्वरको सन्तान भएर पनि नाना थरी कुरा सोच्ने हो त दिजु, हामी जाऊँ भनेर भने। अनि म्यामको घरमा गएका थियौँ, म्याम हजुरलाई फोन गरेँ, म्याम हजुरले भन्नुभयो हामी त बाहिर छौँ भनेर भन्नुभयो, भोलि हामी त एकचोटि महिमामै जोड्छौँ भनेर भन्नुभएको थियो। नानीको हालत एकदमै गाह्रै थियो, त्यही भएर हाम्रो घरतलतिर हाम्रो म्याम हजुर हुनुहुन्थ्यो, मैले उहाँकोमा लिएर गएँ, म्याम हजुरकोमा लगेर गएँ। म्यामले खुसी खुसी चङ्ग्याइदिनु भयो। चङ्ग्याउँदा चङ्ग्याउँदै नानीले भन्यो, मेरो त मुटुबाट सिल्का हानेर जिब्रोबाट के निस्केर गयो गयो भन्नुभएको थियो। नानी त उत्तिखेरै ठिक हुनुभयो। हेर्नुहोस् त परमेश्वरको कति ठुलो गवाई छ, जिब्रोबाट सिल्का हानेको ठिक भयो भनेर भन्नुभएको थियो। नानी त उत्तिखेरै नर्मल सास फेर्नुभयो। नानीलाई पनि परमेश्वरको धेरै धेरै आशिष मिलिसक्यो। त परमेश्वरले अहिलेसम्म विश्वास गर्नेहरूलाई कहिल्यै झुकाउनु भएको छैन। त यिनै गवाईहरूले यहाँहरू सम्पूर्णलाई दबाई भइसक्यो। त मेरो श्रीमानको भिजा पनि आइसक्यो, परमेश्वरले जुटाइसक्नुभयो भन्दै मेरो गवाईले यहाँहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै आजको कार्यक्रम सञ्चालन गर्नुहुने आदरणीय शिष्यलाई पनि सम्मान व्यक्त गर्दै म यहाँबाट छुटिन चाहन्छु। धन्यवाद।
धन्यवाद दिन्छु पिता। म मसीह येशू मसीहको नाउँमा। मेरो नाम दिपिया गति। मेरो तर्फबाट सबैजनाले एकमुष्ट जिउनु गएर नमस्कार दिन चाहन्छु। म सानोमा एकदमै बिरामी हुन्थेँ अनि ढल्ने हराउने के के हुन्थ्यो। अनि मम्मीले जाम छोरी सच्चै जाम भन्नुहुन्थ्यो। सच्चै भनेको के हो मम्मी भनेर सोध्थेँ मैले क्वेसन। अनि मम्मीले सच्चै भनेको हामीले परमेश्वर पितासँग माग्ने चाहिँ हो छोरी भन्नुभयो। ईश्वरलाई धन्यवाद। त्यसपछि हामी चाहिँ सच्चै गएको बेला चाहिँ प्रकाश सर र सुशीला म्याडमले चङ्गाइदिनु भयो है। त्यसपछि म चाहिँ ढल्ने झोर्ने चोल्ने बिरामी हुने सबै ठिक भयो। के ईश्वरलाई धन्यवाद। म मसीह येशू मसीहको नाउँमा म मसीह येशू मसीहको नाउँमा हामी।
त परमेश्वर पिता धन्यवाद हजुरलाई येशू मसीहको नाउँमा। परमेश्वर अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ताली दिनुहोस् परमेश्वरलाई। त परमेश्वर धन्यवाद। त त्यसै गरी म त भर्खर भर्खर यहाँ त एक वर्ष जति भयो होइन। त परमेश्वरमा जोइन भएको, परमेश्वरको चुनौतीमा एन्ट्री भएको त भयो 7-8 वर्ष अन्तै हो। त मलाई ग्रहण गर्नुभयो अन्तै सुसमाचार सुनाउनु भयो। अन्तै जहाँ भए पनि उहाँहरू सर म्याडमलाई पनि मेरो शिर झुकाई सुसम्मान व्यक्त गर्छु। त परमेश्वरलाई धन्यवाद। त त्यसै गरिकन अहिले घर त मेरो यहीँ हो, ठेगाना बताएको होइन, परमेश्वरको वचनमा भन्नै पर्ने। त परमेश्वरलाई धन्यवाद। पहिला अन्त अन्तै थिएँ, अहिले यतै बसाइ छ। त कहिलेकाहीँ हेर्न त जान्छु, जान त अलिअलि लोभ लाग्ने रहेछ के। त परमेश्वरलाई धन्यवाद। यो लोभ गर्ने होइन भने पनि प्राणले नछोडेछ, लोभै लाग्ने रहेछ। त फुस्केपछि सबै कता कता कसको कसको। परमेश्वरलाई धन्यवाद। त पिता धन्यवाद। त त्यसै गरिकन अहिले धेरै ठाउँ शाखा शाखा भन्दा मलाई मन छुन्छ के, मै नै रहेछु भनेर त मलाई परेको भएर परमेश्वरलाई धन्यवाद। त वचनमा आउँछ, हरेक म्याडम हजुरको वचनबाट सुन्छु, त मै नै हो भने जस्तो मलाई मन छुन्छ। त हरेकमा संसारमा कति छौँ कति, त परमेश्वरलाई, मलाई त होइन, मलाई त्यस्तो लाग्छ कि परमेश्वरलाई धन्यवाद। त त्यसै गरिकन हाम्रो जति पनि यो संसार हो, यहाँ नभएर देश विदेश हरेक संसारलाई समेटेर राष्ट्रभरि यो समेटेर संसारलाई परमेश्वरले कति अधिकार दिनुभएको हाम्रो म्याडम हजुर। त मैले मिलेर यहाँ लोकाचार पार्न मुखले गुनासो गर्न नसके पनि आत्मा देखाउन त परमेश्वर खडै हुनुहुन्छ। यति माया त कसले भन्न नमिल्ने। परमेश्वरलाई धन्यवाद। त म्याडम हजुरलाई, हाम्रा सर हजुरलाई शिर झुकाइकन सुसम्मान व्यक्त गर्छु। परमेश्वरलाई धन्यवाद पिता। त जति चाहेको भन्दा बढी आशिष दिनुभएको छ। संसार समेटेर हिँडेर यत्रो हेर्नुहोस् त, बोलीले आज संसारले ठुलो ठुलो सानो ठुलो, को ठुलो ठुलो उहाँहरूलाई ठुलो भन्ने त सबै कुराको कमी छैन भनेर त अझ पनि हामीभन्दा सानै हुनुहुन्छ। हरेक व्यवहारमा उतार्नु भएको छ, हामीले देखिराखेको। त मैले यहाँ जुट्न त कम्ती जुट्यो होला, अनलाइनबाटै धेरै वर्ष हेरेर उहाँको वचनबाट उत्साहित भएको भएर मलाई जहाँ गए पनि यहीँ लाउने ठिक। ल हेर्नुहोस्, वचन त सबै परमेश्वरको एउटै परमेश्वर देखिनु, अब देखिनुहुन्न, एउटै परमेश्वर भनिन्छ हामीले। मैले पनि जाने बुझेको त केही छैन है। त परमेश्वरलाई धन्यवाद। तर जहाँ पनि जान्छु अहिले यहाँबाट परमेश्वरलाई धन्यवाद। जति पनि हुनुहुन्छ त परमेश्वर सर हजुर म्याडम हजुरमा सुसम्मान व्यक्त गर्छु। त जति पनि हाम्रो बाजा म्युजिकमा बस्नुभएका सर म्याडमलाई पनि मेरो सम्मान व्यक्त गर्छु। त जति छन् हाम्रा अब भन्न नमिल्ने, म त यता न उताको हराए जस्तो भन्छु, त परमेश्वरको तर्फबाट त हराएको छैन है, हामीमा हराए पनि त परमेश्वरलाई धन्यवाद। जति पनि हाम्रा स्टेजमा हुनुहुन्छ हाम्रा लिडरहरू होइन, म्याडमहरू जति हुनुहुन्छ मेरो सुसम्मान व्यक्त गर्छु है। त आउनुभयो होला सबै, धन्यवाद परमेश्वरलाई। जति पनि हाम्रो परमेश्वरमा उद्धार सुधार हुन्छ भनेर सम्पूर्ण आउनुभएका जति पनि परमेश्वरका सन्तानमा मेरो सुसम्मान व्यक्त गर्छु है। परमेश्वरलाई धन्यवाद पिता येशू मसीहमा। त परमेश्वर परमेश्वर भनेर हिँडिन्छ साथी हो, जान्न र बुझ्न त मैले केही जानेको छैन। सबसे ठुलो त हामीले हिजैको जस्तो मन लियौँ भने कामै रहन्छ। सही सत्य मनै बनाउन पर्ने। यहाँ सबैको सामु ठिक्क बनाएर हिँड्ने, बाहिर गएपछि हामीले व्यवहारमा कुनै कुरा उतारेनौँ भने त कामै रहन्छ। मैले नै जानेको छैन कि अहिले बुझ्दै बुझ्दै आउँदा त्यो सही सत्य त मनै हुनपर्ने, पवित्र त मनै हुनपर्ने रहेछ। त परमेश्वरलाई धन्यवाद मसीह येशूमा। त परमेश्वर पिता धन्यवाद। त त्यसै गरिकन मेरा गवाई कहाँबाट सुरु गर्ने, जहिले पनि आउँछु गवाई भन्न नपाउने। अस्ति दसैँमा नि आएको थिएँ, भन्छु भनेको जम्मा दुईजना तिनजनाको पालो थियो, त मेरो पालै आएन, ईश्वरको योजना हो। त परमेश्वरलाई धन्यवाद। त त्यसैले मन त कुद्नभन्दा बुझ्न धेरै भन्नुभएको छ परमेश्वरले वचनमा नि, भन्न पाइनँ भनेर मन दुखाउनु त होइन। त धेरै आउँछु भन्न अलि अब अझ लाखौँजना भठा कहाँबाट मिल्छ र। त परमेश्वरलाई धन्यवाद। गवाई कहाँबाट सुरु गर्ने, अनगिन्ती गवाई, उज्यालो भएदेखि त गवाई, आजको गवाई होइन, हिजोको गवाई, अस्तिको शैलीको गवाई, कति गवाई कति गवाई, सबै गवाई सर्टकटमा एक मुठमा परमेश्वरले गरेका काम हुन्। सम्पूर्ण परमेश्वरद्वारै हरेक गोठमा, फारममा, कुखुराको, बाख्राको, जहाँ खेती अन्नबाली सारा परमेश्वरद्वारा हरेक काम भएका छन्। परमेश्वरलाई एकचोटि ताली दिनुहोस् त। त परमेश्वर धन्यवाद हजुरलाई यसो मसीमा। त्यसै गरिकन म भन्छु कि तपाईँ जता भए नि जता भए नि सत्य त आफै सही सत्यमा हुनपर्ने। त हुँदा त देख्दा त के सत्य होला र? संसारको भलबाडीले बगाएको मै थिएँ, परमेश्वरले समेटिदिनु भयो। गवाई भन्न पर्दा त पहिल्यैको गवाई बौलाएर अब डिप्रेसनमा पुर्याएको थियो। मानसिक भन्यो भने कोही कोही बुझिन्न के, म पनि बुझ्दैन थिएँ के। त्यसैले बौलाएर हिँडेको थिएँ, हावाले उडाइराखेको थियो। पहिल्यैको गवाई जोड्न चाहेँ, अरू त कति छन् कति सर्टकटमा सबै परमेश्वरले गर्नुभएको काम हो। त परमेश्वरलाई धन्यवाद। त त्यसैले मेरो आमा बाउ दाजुभाइ सबै फर्काउन जाँदा पनि म आइनँ। कोहीले त चिनेका नि आउनुभएको होला, लुकी आउनुभयो होला, धेरै गाउँले त छैनन्, त आउनुभएको होला, त थाहै छ के अरे कसरी बस्नुभएको। उहाँले 3-4वटा बिहा गरेर म चाहिँ भम्तारिएर हिँडेँ, न अर्को अर्को गरेँ न केही गरेँ, एक्लै बसेँ। दाइ बाउहरू जाँदा नि आइनँ, अहिले अहिले यतै छु के। परमेश्वरलाई धन्यवाद। अन्तै जिल्लामा बसेँ, परमेश्वरलाई धन्यवाद। त त्यसै गरिकन मेरो परमेश्वरलाई हराए जस्तो बस्छु, ढलमल ढलमल भएको भन्यो होला हाम्रा सम्पूर्ण हाम्रा सर म्याडममा हरेक जति हाम्रा साथीहरूले, तर ढलमल देखिएको हो। तर हृदयमा मैले ईश्वरलाई निकालेर म एक्लिनँ, मैले सक्दिनँ, परमेश्वरले मलाई साइड लाउनु भयो भने त मेरो के लाग्छ र, उहाँको इच्छा बिना छु भने न परमेश्वरमा मैले सक्दिनँ। 8-9 वर्ष हिँडेँ, यहाँ पो भर्खर 1-2 वर्ष भयो। त वचनमा उत्साहित भएको त फेरि अनलाइनमा यहीँको वचन देखेर त यहीँको वचनले उत्साहित भएर परमेश्वरमा चुनौती भएको। त परमेश्वरलाई धन्यवाद। मैले मुखले गर्न सकेकी छैन, त बाहिर त अदृश्यमा परमेश्वर हुनुहुन्छ, अदृश्यमा हाम्रो सर हजुर म्याडम हजुरलाई त्यत्तिकै मेरो माया छ हृदयबाट। म परमेश्वर यहीँ खडै हुनुहुन्छ, झुट होइन। त परमेश्वरलाई धन्यवाद। शिर झुकाइकन सम्मान व्यक्त गर्छु फेरि पनि। त त्यसैले हराएको छैन, परमेश्वर त आत्माका आत्मैमा सजाइराखेको छु। त्यसै गरी हाम्रा सर हजुर म्याडम हजुर सम्पूर्णमा पनि सजाइराखेको छु। त त्यसैले धन्यवाद परमेश्वरलाई। त हरेक गवाई गवाई कति गवाई कति गवाई के किन भन्छु भन्यो बिर्सी गए। त परमेश्वरलाई धन्यवाद। त्यसैले परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। जति पनि तडपेका हराएका डराएकालाई सबै समेटेर अँगालेर अगाडि अडाएर खडा गराउनु भयो परमेश्वरले। यो नै ठुलो मेरो भाग्य। परमेश्वरले भन्नुभएको छ, ठुलो बाटो नखोज सानै बाटो रोज। त ठुलो बाटो नरोज, सानै बाटो खोज। सानैबाट सुरुवात गरेको, तर के छ के छ के छ त्यहाँ र यहाँ फरक के छ के छ के छ त परमेश्वरलाई थाहा छ, मलाई पनि थाहा छैन। त परमेश्वर धन्यवाद यसु मसीहमा। त हरेक कुरा कामहरू सम्पूर्ण परमेश्वरले गर्नुभयो। बौलाएको थिएँ, अनगिन्ती रोग थिए, मानसिक थियो, हरेकतिर एकदम नसा रोग, प्रेसर, हाई कोलेस्ट्रोल हरेक न थियो। हेर्नुहोस् अहिले सबै कुरा ठिक भयो, दबाई खानै पर्दैन। एकचोटि ताली परमेश्वरलाई। त परमेश्वर धन्यवाद मसीह येशूमा। त त्यसैले हामीले मुख मिलाउने मात्रै होइन, त परमेश्वरलाई बरु मुख नमिलाउनुहोस्, मन मिलाउनु पर्ने रहेछ हामीले। त त्यसैले हामीले जान्न र बुझ्न पनि धेरै पर्ने। बोले म धेरै क्षमा गर्नुहोला, परमेश्वरलाई पनि क्षमा दिइसक्नुभयो, हाम्रा साथीहरू सम्पूर्णले क्षमा दिइसक्नुभयो भन्दै यहाँबाट त बिदा हुन चाहन्छु। परमेश्वरलाई धन्यवाद। ताली दिनुहोस्।
येशू मसीहकोमा। आउँदै जानुपर्छ येशू मसीहकोमा। अस्ति नि मैले टाउको दुखेको थियो, अनि आमाहरूले मसँग गरे अनि म ठिक भयो। अनि अस्ति नि मैले नाकबाट रगत आएको थियो, अनि परमेश्वरले ठिक बनाउनु भयो। अनि मम्मी नि बिरामी हुनुभएको थियो, मैले चङ्गाइ दिएको थियो, अनि मम्मीले उन्ति गर्यो, अनि परमेश्वर पिताले ठिक गरिदिनु भयो। अनि मैले पहिला अनि स्कुलमा उन्ति आएको थियो, मैले खाजा खान पर्थेन, मैले खाजा खाँदाखेरि उन्ति भएको थियो, अनि मैले आधा चुमन छुट्याएको थियो, अनि परमेश्वरले ठिक गनाउनु भयो। अनि सानोमा मेरो ठाउँमा रगत आएको थियो, अनि मैले एकदमै रोएको थियो, अनि मम्मीले चङ्गा दिनुभयो। अनि म अनि राति आधा चुम्बन छुट्याएर अनि सुतेँ, अनि त्यो बेला मैले बिहान उठेर हेरेको त अनि ठिक भएछ, अनि परमेश्वरले ठिक गरिदिनु भयो।
अनि म अनि रुगा रहेथ्यो, खोकी रहेथ्यो पहिला नि, अनि परमेश्वरले ठिक गरिदिनु भयो। मेरो गवाही यति नै हो, त्यसो गवाही।